27 गते यहाँ कङ्ग्रेसीहरू पनि जम्मा हुन्छन्, महाधिवेशनका प्रतिनिधि पनि हुन्छन्। ती नै संविधान संशोधनको कुरा उठाएर सर्वपक्षीय कुरा आयो र त्यसमा राजाले ज्ञानेन्द्र, म भन्दैछु नि, राज संस्था ल्याउने नल्याउनेमा बाधा भनौँ सहयोग गर्नुपर्ने ज्ञानेन्द्रले नै हो। पहिले इन्डियाबाटै सुरु गरौँ न। इन्डियाको समस्या के छ भने नि, यो बीजेपी सरकारले यी पुराना पार्टी र अमेरिकन समर्थित जति पनि सङ्घ संस्था छ तिनीहरूलाई विश्वास गर्दैन। हेर्नु, 72 सालमा जब संविधान यिनीहरूले जारी गर्ने भए नि त, त्यसै बेला जयशङ्करलाई पठाएको थियो, अहिलेको परराष्ट्र मन्त्री, त्यतिखेर परराष्ट्र सचिव थिए। नमान्ने त कङ्ग्रेस र एमालेकै सरकार थियो, थियो कि थिएन? यो जारी गर्नुपर्छ भन्ने त्यतिखेर माओवादी पनि थियो। त्यतिखेरै तपाईँको मधेसीहरूले त्यो संविधान च्यातेको तपाईँलाई याद छ नि त। त्यसकारण यी जति पनि पुराना नेता छन् तिनीहरूप्रति कसै बीजेपीको चाहिँ विश्वास छैन र यिनीहरूले मोदीलाई जति बदनाम गरे, अहिले इन्डिया विरोधी सेन्टिमेन्ट जगाउने त यी कम्युनिस्टहरू नै हो, एमाले हो, प्रचण्ड हो, सुरुङ युद्ध के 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 भनेर र शेरबहादुर अमेरिकन खेमामा गइसकेपछि यी सबै एन्टी भारत भएका हुन् नि त। अहिले त्यसको फल यिनीहरूले भोगिराखेको छ। जतिपल्ट यिनीहरू भारत गए तापनि यिनीहरूलाई बीजेपीको कुनै माथिल्लो तहको नेताले भेट्दैन, या त अजित डोभालले भेटेर पठाइदिन्छ या त्यो चाहिँ सहसचिव टाइपको पार्टीका मेम्बरले भेटेर पठाइदिन्छ। यिनीहरूलाई विश्वासै गर्दैन। जबसम्म संविधानमा आमूल परिवर्तन ल्याउँदैन या ल्याउने लक्षण हुँदैन या गर्दैन भनौँ न, त्यो लक्षणले पनि पत्याउँदैन, किनभने यिनीहरू धोकेबाज हुन् क्या। त्यो चिज मोदीलाई राम्ररी थाहा छ। अहिले झन् यो भेनेजुलाको काण्ड भइसकेपछि यिनीहरूले अमेरिकनहरूलाई यहाँ लिएर आउँछ र हामीहरूलाई दुःख दिन्छ भन्ने कुरा त भइसक्यो। ट्रम्पले त्यही भेनेजुलाको राष्ट्रपतिलाई अपहरण गरेकै दिन मोदीलाई झपारेको छ, टेरिफ बढाइदिन्छु भनेको छ। अब अहिले त ग्रिनल्यान्ड किन्छु भन्दैछ। अघि इरानलाई धम्की दिइसक्यो, मेक्सिकोलाई दिइसक्यो, कोलम्बियालाई दिइसक्यो, क्युबालाई दिइसक्यो। अब सबैतिर ट्रम्प त एक प्रकारको बौलाएको छ। त्यस्तो बौलालाई घर छेउमा ल्याएर राखेर चाइना र भारतले मान्छ? चाइना ट्रम्पले मोदीलाई हकारेपछि या हप्काएपछि चाइना, भारत र रसिया एक ठाउँमा भइदिएर अहिले युरोपियन कन्ट्रिजहरू पनि, अस्ट्रेलिया, जापान पनि अब हामी यो तिनवटाको जुन उस नयाँ समीकरण छ, बीआरसी भन्छु नि, भारत, रसिया, चाइना, त्यतापट्टि लागेको छ। ट्रम्पमाथि कसैको विश्वास छैन। अहिले ट्रम्पलाई सबैभन्दा ठुलो खतरा उसैको पब्लिकबाट छ, अमेरिकनबाट छ। अमेरिकनले बुझिसक्यो कुनै दिन यसले हामीलाई डुबाउँछ, वर्ल्ड वारमा लगिदिन्छ या महँगी बढ्छ भन्ने कुरा त बुझिसक्यो। त्यस कारणले त्यो सिस्टमले सपोर्ट गरेको पोलिटिकल पार्टिज भएको हुनाले जोसुकै जाओस् त्यहाँ, तपाईँ संविधान संशोधन गरेर यहाँ शान्ति र स्थिरता लिएर आउने, 5 वर्ष सरकार चलाउने, तपाईँले संविधान नबनाइकन मोदीले समर्थन गर्दैन। त्यो त म सुरुदेखि भनिराखेको छु। एउटा कुरा यो भइहाल्यो भारतको तर्फबाट। त्यस कारणले जोसुकै गए पनि त्यो चाकडी गर्नु बाहेक अरू केही पनि छैन। तर उसले राम्ररी बुझिसकेको छ यी सबै धोकेबाज हुन्, अमेरिकाका चम्चा हुन्, यिनीहरूलाई विश्वास गर्नु हुँदैन भनेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण अहिले प्रचण्डजी त फर्किसके हो कि होइन? उनले त्यहाँ गएर के अरे प्रतिनिधि सभा त हामीले विघटन गर्नु भनेको थिएन भनेर भने भनेर भन्छन् अघि। र होइन, त्यो सिफारिस हो, तर हामीले प्रतिनिधि सभा चाहिँ भङ्ग गर्नु भनेको थिएन भनेपछि त अब संविधान संशोधन गर्न त कि त प्रतिनिधि सभा चाहियो कि सर्वपक्षीय चाहिँ भेला चाहियो।
ओलीको सिफारिसमा भयो भनेर उनले भने थिएन।
त्यो भेलाले पास गरेको चिज प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने एउटा सङ्केत त्यताबाट दिएको देखिन्छ। हेर्नुहोस्, अब हाम्रो कङ्ग्रेसका बिचको कुरा, कङ्ग्रेस त एउटा यस्तो षड्यन्त्रमा परेको छ, त्यो गगनले बुझाएको छ कि छैन, अमेरिकन र डिप स्टेटको षड्यन्त्रमा परिसकेको छ। त्यो के हो भने कङ्ग्रेसबाट डेमोक्रेटिक विचारधारा भएका भोटरहरूलाई टाढा सार्नु छ। उनीहरूलाई कङ्ग्रेसलाई किन भोट दिनु, हाम्रो भोट खेर किन फाल्नु भन्ने त्यो माइन्डसेट क्रिएट गर्नको लागि अहिले यो सबै नाटक रचिराखेको हो। किनभने सिङ्गापुरबाट आउने बित्तिकै रेगुलर के अरे ऊ गराउनु, महाधिवेशन गराउनु भनेर त भनेकै थियो नि त होइन देउवाले। तर ओलीले गएर भेटेर चाहिँ बुढाबुढी राखेर कुरा गरेपछि त पर्लक्कै पल्ट्यो होइन। नभए आम के अरे के महाधिवेशन नहुने भन्ने कुरा थिएन। गगनलाई पनि महाधिवेशन गर्नु छैन। उसले जब अगर साँच्चै उसले महाधिवेशन चाहेको हो भने उसले त के गर्दैछन्, ऊ त भित्रै छ नि त, मतलब केन्द्रीय कमिटीभित्रकै महासचिव हो नि त, उसको त अर्डर चल्छ नि त। उसले क्रियाशील सदस्यहरू ल्याइदिएर यहाँ थुपारिदिएर अनि यिनीहरूलाई चाहिँ त्यो फर्ममाथि कचिङ्गल गर्न दिएको भएदेखि उसको इन्टेन्सन क्लियर हुन्थ्यो, त्यो पनि देखेन। त्यस कारणले यो दुइटै मिलेर कङ्ग्रेसपट्टिको भोटलाई चाहिँ स्वतन्त्र पार्टीमा हाल्न पठाउन खोजेको हो या कुन चाहिँ शक्तिलाई हो त्यो गराउन खोजेको हो, वितृष्णा पैदा गर्न खोजेको, त्यो त म भन्दै नै छु। तर 26 गते या 27 गते बोलाएको महाधिवेशन प्रतिनिधिहरूमा मैले मेरो आफ्नो अन्तरात्मा तपाईँलाई हिजो पनि भने 70% भन्दा बेसी आउँछन्, अझ मलाई लाग्छ सबै आउलान्, किनभने तमासा हेर्न त सबैलाई रहर लाग्छ नि, खर्च दिइहाल्छ पार्टीले, हो कि होइन? नभए पनि महाधिवेशन सदस्यहरू बाटो खर्च बोकेर आउने सम्मका त औकारका त पक्कै होलान्, उनीहरूका नातागोता पक्कै छन् यहाँ, सुत्नु त हो नि, दिनभरि पार्टी कार्यालयमा बसेर ती खानु सुत्नु, सुत्नलाई एक थान ओछ्यान त पक्कै दिन्छन् होला, परिवार बोकेर आउँदैन। मलाई लाग्छ 4000को 4000 आउँछन् होला, यो उसको के अरे शिवरात्रिको मेला भर्न आउँछन् नि मान्छे, त्यस्तै आउँछन् होला। आएर त्यसपछि अनि उनीहरूले नेतृत्व, अब महाधिवेशनको मान्यता होस् कि नहोस् तर नेतृत्व परिवर्तन गर्न चाहिँ उनीहरूले चाहिँ प्रेसर हाल्छ।
विशेष महाधिवेशन हुन्छ, त्यसैले काङ्ग्रेसमा नयाँ नेतृत्व निकाल्छ।
विशेष महाधिवेशन भएन भने पनि ती 4000 हाराहारी जुन छन् महाधिवेशन सदस्यहरू, तिनीहरूले चुनाव चाहिँ फलानुको नेतृत्वमा जानुपर्छ भनेर त्यो चाहिँ प्रेसर हाल्छ होला। त्यो गरिदिँदाखेरि विन विन सिचुएसन भयो दुइटैलाई, महाधिवेशन गरी पनि राख्नु परेन र चुनावमा जाने बाटो पनि खुल्यो। यो चिज त पहिले गिरिजाबाबुले गरेकै थियो। जब उहाँको के अरे मनमोहन दाईको सरकार ढलेर मध्यावधि जानु पर्यो, त्यस बेलामा किशनजीलाई को नेतृत्वमा जाने, उहाँ नै प्रधानमन्त्री भन्ने त्यो किसिमको एउटा निर्णय भयो भनेदेखि भोलि यहाँ के अरे संविधान संशोधन गरेर जानुपर्ने अवस्था आयो भने कङ्ग्रेसको त प्रधानमन्त्रीको क्यान्डिडेट उही हुने भयो। भोलि सर्वपक्षीय भेला गरेर अनि सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन गरेर चुनावमा जाने भन्ने निर्णय भयो, त्यो त ओलीको प्रस्तावै हो।
होइन? मेन पार्टीको प्रस्ताव भइसकेपछि त कांग्रेस पनि त्यता लाग्यो भनेदेखि त सबैलाई लाग्न कर लाग्छ। त्यो एउटा नेतृत्व चाहिँ जन्माउँछ। अब कसरी जन्माउँछ त्यो चाहिँ हेर्न बाँकी छ, तर मान्छे चाहिँ आउँछन्, त्यो चाहिँ म विश्वस्त छु।
अब चुनावको मिति अब फागुन 21 गते तोकिएको छ। कुलमान घिसिङको राजीनामा जसरी मागियो नि सुशीला कार्कीले पदबाट हट्नुहोस् तपाईँहरू अब पार्टीमा जोडिसकेपछि भनिरहँदाखेरि कुलमान घिसिङको जवाब सुन्नुभयो यहाँले?
के भन्यो?
कुलमान घिसिङले भन्नुभयो मैले कुनै पार्टीको सदस्यता लिएको छैन,
सदस्यता लिएको छैन भने त्यो के सही गरेको होइन? यिनीहरूको नैतिकता छैन भने स्वतन्त्र पार्टी अब कुलमानलाई मलाई लाग्छ के हो भन्ने कुरा अब मान्छेले चिनाइराख्नु परेन। जसको त्यो सफै झुट बोल्छ, त्यो उपसभापति भएको त्यो सही चाहिँ के गरेको, कुन हैसियतले गर्यो कुलमानले, त्यो नै हो नि। अर्को यो के अरे जगदीश खरेल र उसलाई पनि भनेको छ, बब्लुलाई पनि गुप्ता गरेको छ भनेपछि यो कसको सरकार हो हेर्नुहोस् त।
बब्लु गुप्ता
अहिले स्वतन्त्र पार्टी भनेको बालेन र रविको सरकार हो, अमेरिकन सपोर्टेड सरकार हो, हो कि होइन? मन्त्री तिनवटा त यिनीहरूकै रहेछन् होइन? अब हाम्रो रामेश्वर खनालजी पक्कै पनि कुनै एनजिओ आइएनजिओसँग पक्कै पनि के अरे संलग्न हुनुहुन्छ। यो त हाम्रो फ्यासनै हो। सचिव भएर रिटायर भइसकेपछि विदेशीको नोकरी गर्ने त्यो त फ्यासनै हो। अस्ति कसलाई एउटालाई चाहिँ के अरे कर छुट दिनु हो, त्यो पनि आएकै छ। अब सुशीलालाई कसले प्रपोज गर्यो नाम, बालेनले नै गर्यो। त यो सरकार त मलाई साँच्चै सोध्नुहुन्छ भने सर्वपक्षीय सरकार बनाएर मात्रै चुनावमा जानुपर्छ। यो सरकार हेभिली लोडेड भन्छन् क्या अङ्ग्रेजीमा। तपाईँको पिस्टल हुन्छ नि होइन, 7 राउन्ड हुन्छ, कहिले 2 राउन्ड मात्रै हालेको हुन्छ, तर 7को 7 राउन्ड पुरा भरेको चाहिँ म्यागजिन भयो भने त्यसलाई हेभिली लोडेड भन्छन् क्या। यो सरकार heavily loaded by American support छ, त्यो त देखियो। अनि भारत र चाइनाले मान्छ। यो त एउटा कमन सेन्सको कुरा हो, मैले कुनै रकेट साइन्स लगाएको होइन। अमेरिकाले नै चाइना र भारतलाई धम्काउँदैछ, उसले नै यहाँ आग्लोको काम गर्न खोज्दैछ नेपालमा पसेर। उसले पाकिस्तानमा पाएन, बङ्गलादेशमा पाएन, नेपालमा खोजेको छ। त्यो चिज हामी दिन तयार छौँ त? चाइना र भारतले रोक्छ त म भन्दैछु नि। अहिले हिजोको वीरगन्जको जुन सहमति भयो त्यसले बङ्गलादेशबाट आएका मुसलमानहरूलाई चाहिँ वैधता दिएको छ यो सरकारले। किन भन्नुहोस् न, त्यहाँ दुईवटा चिज बडा सिग्निफिकेन्स छ। एउटा यो हिन्दूहरू भाग भनेर भन्यो होइन, देश छोडो भनेर भन्यो, नेपाललाई नेपालीलाई देश छोडो भनेको छ, हो कि होइन? अर्को चिज त्यहाँ ह्युमन सिल्ड भनेर आइमाईलाई राखेको छ। यस्तो तमासा त नेपालमा कहिल्यै थिएन। त यो सबै चिज हुँदाखेरि यो सबै एउटा इन्टरनेसनल डिप स्टेटको डिजाइन हो, भारतका चाहिँ विपक्षी दलहरूको समर्थन छ, त यिनीहरू त्यसैको लागि गएको हो नि त, होइन? त्यस्तो अवस्थामा तपाईँ हामी चनाखो हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ केही हुन बाँकी छ। सायद यो 27 गते जब यहाँ कङ्ग्रेसका महाधिवेशन सदस्यहरू आउँछ त्यहीँबाट एउटा नयाँ सल्युसन निक्लिन्छ र चुनाव जानुभन्दा पहिले यो व्यवस्थामा शान्ति र स्थिरता ल्याउने ग्यारेन्टी नभइकन जाँदैन।
27 गते नै पृथ्वी जयन्ती पनि छ होइन, राष्ट्रिय एकता दिवस।
हो,
अब त्यो राष्ट्रिय एकता दिवसको अवसरमा राजाबाट पनि वर्षेनी एक किसिमको सम्बोधन आउँछ। गत वर्षको फागुन 7 गते जस्तै सम्बोधन आयो भने अहिलेको समयमा त्यसले कुनै एउटा उथलपुथल ल्याउन सक्ने अवस्था रहन्छ?
हेर्नुहोस्, कहिलेकाहीँ अस्ति हामीले तारिक रहमानको विषयमा कुरा गऱ्यौँ, बङ्गलादेशको नेता होइन। एक त भारतले यो पुरानो सरकारलाई हटाउनको लागि, अमेरिकन सरकारलाई हटाउनको लागि उसले तारिक रहमानलाई समर्थन गरिराखेको थियो। अब फेब्रुअरीमा चुनाव छ, अब त धेरै दिन पनि बाँकी छैन, अब 24 र 11 35 दिन मात्रै बाँकी छ त्यहाँ चुनाव हुनलाई। त्यो त्यतिखेरै उसको आमा पनि बित्नु होइन, त्यसले एउटा सिम्पेथी वेभ ल्याइदिएको छ। त्यस्तै 27 गते यहाँ कङ्ग्रेसीहरू पनि जम्मा हुन्छन्, महाधिवेशनका प्रतिनिधि पनि हुन्छन्, ती नै संविधान संशोधनको कुरा उठाएर सर्वपक्षीय कुरा आयो र त्यसमा राजाले ज्ञानेन्द्र, म भन्दैछु नि, राज संस्था ल्याउने नल्याउनेमा बाधा भनौँ सहयोग गर्नुपर्ने ज्ञानेन्द्रले नै हो। उनले कमसेकम के को लागि राज संस्था आउने त्यो भन्न सक्नु पर्यो। आज इरानमा त्यो मात्रै होइन, आज इरानमा के भयो भने मौलवीहरू हटाउनु पर्यो, कट्टरपन्थी मुस्लिम धार्मिक सोच हट्नु पर्यो, त्यसको लागि मोडर्न सोच भएको राज संस्था ल्याउनु पर्यो भनेको छ त्यहाँ जनताको नारा।
भिजन के हो त त्यो देखाउन सक्नु पर्यो। जेनजी प्रोटेस्टमा होइन?
जेएनजी प्रोटेस्टमा त्यो भनेको छ नारा त्यो। त्यही चिज राजाले भन्न सक्नु पर्यो 27 गते। के भन्न सक्नु पर्यो भनेदेखि देश टुक्रा टुक्रा भइसक्यो, पार्टीहरूले पनि विभाजन गरे, विदेशीहरूले पनि खेले, त्यस कारणले सभ्यता, आस्था र संस्कृतिको एक सूत्रमा नेपाललाई बाँधेर युवाहरूलाई अगाडि बढाउनुपर्छ, त्यसको लागि राज संस्था तयार छ भनेर भन्न सक्नु पर्यो नि। मलाई गद्दीमा बसाऊ अनि तिमीहरूलाई म चटक देखाइदिन्छु भनेर त कसैले पनि पत्याउँदैन नि। इरानबाट सिक्नु नि, इरानका युवाहरूले के भन्दैछन्, यो कट्टरपन्थी इस्लामिक धार्मिक शासन हट्नु पर्यो भनेको छ, महँगी हट्नु पर्यो भनेको छ, हामीलाई मोडर्न एजमा ल्याउनु पर्यो, हामी पछाडि पऱ्यौँ भनेको छ। त्यसको लागि राजा शाह पल्लवीको बेलामा त्यहाँ त मोडर्न थियो नि त इरान त, त्यहाँ त स्कर्ट लाएर हिँड्थे, त्यहाँ अमेरिकन कम्पनीहरूले काम गर्थे। त्यो मोडर्नाइजेसन खोज्नु पर्यो, त्यसको लागि राज संस्था खोजे। हामीले राज संस्था खोज्ने हाम्रो देशको एकताको लागि हो, त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यसको लागि खोज्ने हो नि त। त्यो चिज त राजाले भन्नु पर्यो नि त।
अब जस्तो त्यो इरानमा जुन किसिमले त्यहाँ जेनजीहरूको प्रदर्शन भइरहेको छ, उनीहरूले राज संस्था पुनर्स्थापनाको माग राखिरहेका छन्। प्रदर्शनकारीहरूमाथि दायाँ बायाँ भयो भने म कुनै हालतमा चुप लाएर बस्दिनँ, छोड्दिनँ भनेर ट्रम्पले भनेको अवस्था छ क्या। त्यो प्रदर्शनमा अब जसरी राज संस्था पुनर्स्थापनाको माग गर्यो, 47 वर्ष अघि हटिसकेको अवस्था थियो राज संस्थाको, 47 वर्षपछि आज त्यहाँ राज संस्था पुनर्स्थापनाको माग राखेर युवाहरू नै उत्रेको अवस्था छ। राजपरिवारका सदस्यहरू जहाँ जान्छन् त्यहाँ चाहिँ वाहवाहीको अवस्था जुन देखिएको छ नि, तर यसको पछाडि सपोर्ट त हेर्ने हो भने ट्रम्प भएको जस्तो देखियो। प्रदर्शनकारीहरूमाथि हिंसा नगर भनेर चेतावनी दिएको अवस्था छ। इरानका जो प्रमुख छन् सर्वोच्च नेता खामेनेई रुस भाग्ने तयारीमा रहेको, आफ्नो सारा सम्पत्ति लिएर भनिएको त्यो खबरहरू चाहिँ बाहिरिएको अवस्था छ। अब नेपालको सवालमा चाहिँ त्यसरी राजसंस्थै अगाडि बढ्ने हो भने चाहिँ शक्ति राष्ट्रहरू अमेरिका, चीन, भारत, रुसका कुरा गर्छौँ हामी, त्यहाँबाट समर्थन मिल्ला कि नमिल्ला सर?
अब तपाईँले बडा राम्रो क्वेसन उठाउनु भएको छ।
भूराजनीतिले कसरी अगाडि बढ्ने?
हेर्नु, अमेरिका के अरे इरान र नेपालको फरक बेग्लै छ क्या। इरानले त्यहाँबाट कट्टरपन्थीहरूलाई समर्थन गरेको छ, जुन चिज चाहिँ इजरायलको विरुद्ध छ, एक। दोस्रो कुरा, इरान चाहिँ तेस्रो कि चौथो लार्जेस्ट ओइल प्रोड्युसिङ कन्ट्री हो, त्यसमा स्याङ्सन लगाएको छ। त्यहाँ शाह आयो या यङ जेनेरेसन आयो, मोडर्न रुल आयो, शासन आयो, आधुनिक शासन आयो भनेदेखि त्यहाँ के हुन्छ तपाईँको भनेदेखि त्यहाँ अमेरिकनहरूले एक्सेस पाउँछ। त्यो जुन अहिले हामीले भेनेजुलाको कुरा गर्दा तेलमाथिको कन्ट्रोल र डलर डिडलराइजेसन रोक्नको लागि हो, त्यो पनि खोजेको छ। अहिले इरानको तेल किन्छ चाइनाले, भारतले पनि किन्छ, हो कि होइन?
त्यसमा कन्ट्रोल गर्न खोजेको हो एक। त्यस कारणले उसको त्यहाँको मकसद बेग्लै छ। नेपाल चाहिँ के छ भनेदेखि नेपालसँग तेल त छैन, यो युरेनियम युरेनियम भन्छ नि, यो फोकटिया कुरा हो। अगर युरेनियम त्यो स्केलमा अगर हुँदो, क्वान्टिटीमा हुँदो, उहिले यिनीहरूले बेचिसक्ने थिए। यो मुस्ताङको मनाङको कुरा गर्छन्, यी सबै फोकटिया कुरा हो। जसले कालापानी बेच्यो, जसले लिपुलेख बेच्यो, त्यसलाई त्यो युरेनियम बेच्न कुन ठुलो कुरा थियो र? त्यसको त पैसा पनि आउँथ्यो हामीलाई त।
अन्तर्राष्ट्रिय कानुनका कुराहरू उठ्छन् नि त्यसो भन्नुहुन्छ त।
होइन, अहिले रसियाले बेचिराखेको छ, क्यानाडाले बेचिराखेको छ, नेपालको अहिले अमेरिकालाई चाह्यो भने कानुन त सबै उसैको हातमा छ नि, छ कि छैन? अहिले युएन उसैको हातमा छ। त्यो उसले नचाहेको होइन, होइन, उसले चाह्यो भनेदेखि यहाँ हामीको त्यो युरेनियम सुरेनियम एउटा अमेरिकनहरूलाई तर्साउनको लागि या हामीलाई बेकुफ बनाउन मात्रै हो। यहाँ उसलाई के चाहिएको छ भने चाइना र भारतको बिचमा फुट चाहिएको छ। उसलाई यो दुईवटा मिल्यो भने तिनवटा देश मिल्दाखेरि मलाई सिद्ध्याउने यो शक्ति यो मात्रै हो त उसले बुझेको छ नि। त्यो शक्तिको बिचमा हामी छौँ, त्यस कारणले हामी कहाँमा उसलाई बेस खोजेको हो। त अब त्यहाँ चाहिँ मोडर्नाइजेसनको आधारले भएको छ। यहाँ त हाम्रो संस्कृति, आस्था र सभ्यताको कुरा आएको छ। किन भन्नुहुन्छ भने आज मोदीको तागत, बीजेपी सरकारको तागत, भारत सरकारको तागत त यही सभ्यताको पुनरुत्थानको लागि भएको छ, कारणले भएको छ। त्यो भारतभित्रका सनातनी मात्रै होइन, दुनियाँभरिका 2 अरबभन्दा बेसी सनातनीहरू चाहिँ मिलेर भारतलाई सपोर्ट गरेको छ। त्यो 2 अरब सनातनीहरू अहिले अमेरिका त्यसैले त डराएको छ त। त्यहाँ सनातनीहरूले हात झिकिदिने हो भने अमेरिका प्यारालाइज हुन्छ भनेको। त्यहाँका जति पनि यी के भन्छन् यो डिजिटल कम्पनीहरू छन्, के भन्छन् त्यसलाई होइन, ती सबैमा सिइओ र इन्जिनियर त सबै भारतीय छन् नि। अनि तिनीहरूले त्यहाँ छोडिदियो भने अमेरिका त अन्धकारमा हुन्छ। अमेरिका डराइसक्यो, मोदी टेरेकै छैन। हेर्नुहोस् मोदीले के गरिदियो। अब अहिले उनीहरूले चाहिँ के अरे यो गार्मेन्ट्समा चाहिँ टेरिफ लगाउने भयो, कति सय गुणा लगाउने भयो। उसले अस्ट्रेलियासँग फ्री ट्रेड एग्रिमेन्ट गर्यो, के अरे उसँग गर्यो, तपाईँको न्युजिल्यान्डसँग गर्यो, अनि युएईसँग गर्यो। अब तिनीहरूले के गर्छन् भने फ्री ट्रेड हुने बित्तिकै ट्याक्स लागेन, उसले तिनवटा अरू कन्ट्रीलाई पठाउँछ, न्युजिल्यान्डले पठाउँछ, अस्ट्रेलियाले पठाउँछ, युएईले पठाउँछ। अमेरिकाभन्दा बेसी मार्केट पाइसक्यो। ट्रम्प त मूर्ख हो नि त। तपाईँ भन्नुहोस् न, तपाईँले ट्याक्स बढाउँदाखेरि तिर्ने त आफ्नै जनता हो नि, त्यो त जनताले बुझिसकेको छ। अहिले यो जुन उसलाई लिएर आयो, के अरे भेनेजुलाको राष्ट्रपतिलाई जुन अपहरण गरेर लिएर आयो, अहिले न्यु खोज्दैछ उपराष्ट्रपतिसँग, हो कि होइन? सेकेन्ड एट्याक गर्छु भन्दैछ, त्यसको अमेरिकामा विरोध हुँदैछ। कुरा मिला गर, ऊ जब तयार छ भनेर अहिलेको एक्टिङ प्रेसिडेन्ट एउटा महिला छिन्, गर भनेर त प्रेसर आइराखेको छ। त्यस कारणले यो प्रेसरसँग हामीले डराउनु हुँदैन। हाम्रा दुईवटा छिमेकी प्लस रसिया छ जसले हामीलाई सुरक्षा गर्छ, किनभने हामीलाई सुरक्षा गर्न उनीहरूलाई कर छ।
त्यस्तो सुरक्षा गर्ला त भेनेजुएलामा नि त्यही भनिन्थ्यो, खोइ त चाइना र रसियाको भूमिका के भनिरहँदाखेरि
त्यो र यो हाम्रो फरक छ। मैले हिजै भनिसकेँ नि, त्यहाँ टाँसिएको छैन, हामी त टाँसिएको छ। त्यहाँ अमेरिकन आएर यो तिनवटा देशलाई केही फरक परेको छैन। अलिकता के हो भने तेल किनिराखेको थियो, त्यो तेल किन्न पाएन, त्यति मात्रै हो। अब तेल रसियाले बेसी बेच्छ, युरोपलाई बन्द गरिदिन्छ, अमेरिकालाई बन्द गरिदिन्छ, चाइना र भारतलाई दिन्छ। तेलको त अहिले खोजी त भइराखेको छ नि भारतमा पनि नि। अब उनीहरू त ग्रिन एनर्जीमा गइराखेका छन्, उनीहरूले त्यसको अल्टरनेट निकाल्छ। किनभने अमेरिका जत्तिकै यिनीहरू टेक्नोलोजीमा यिनीहरू पनि एडभान्स छन्। त यो त्यो अहिले भनौँ न म्याक्सिमम् भयो भनेदेखि त्यहाँ ल 5 लाख ब्यारेलको कमी होला। 5 लाख ब्यारेल त रसियाले पूर्ति गरिदिन्छ, साउदीले गरिदिन्छ, साउदीलाई पनि त भारतसँग त कतारले, युएईले गरिदिन्छ, कतारले गरिदिन्छ, अनि त्यो अमेरिका हेरेको हेरे हुन्छ। त्यो चिजले यिनीहरूलाई डरै छैन क्या। हामीलाई त के छ भने हामी जुन लोकालिटीमा बसेका छौँ होइन, वरिपरि जसले घेरिएका छौँ, हामीसँग त एउटा पुरानो कहावत छ क्या, do in Rome as the Romans do. तपाईँ नेवारहरूको बिचमा बस्नु भएको छ भने तिनीहरूको चाडबाडको तपाईँले विरोध गर्न मिल्छ? तिनीहरूको चाडबाडमा सरिक पो हुनुपर्छ अनि तपाईँलाई एडप्ट गर्छ। त हामीले पनि यिनीहरूको इन्ट्रेस्ट, भारत चाइना रसियाको इन्ट्रेस्टमा हामीले बाधा गर्नु हुँदैन। त्यही बाधा गर्दैछ यो नेताहरूले, त्यसैले त यिनीहरूलाई अप्ठ्यारो छ त।
त्यो त अब अहिले राज संस्थाबाट त्यो किसिमको अभिव्यक्ति आउने हो भने पनि चीन र भारतले चाहिँ समर्थन गर्लान् अथवा चाहिँ साथ देला?
राजाको स्टेपमाथि छ। राजा के के गर्न खोजेको, राजाले चाहिँ शासन गर्न खोजेको हो। त्यहाँ शाह पल्लवीको नाति आउला होइन, त त्यसलाई त शासन गर्न त दिँदैन। यङ जेनेरेसनको चुनाव हुन्छ, त्यो चुनाव भएपछि जान्छ, त्यो त कन्स्टिट्युसनल किङ हुन्छ नि। आखिर शासन गर्ने त अमेरिका र इजरायलले नै हो त्यहाँ, हो कि होइन? इजरायलको इच्छा विपरीत त्यहाँ कोही पनि जान सक्दैन, उसैले बसालिदिएको हुन्छ। त्यस्तै यहाँ पनि राजावादीहरू चाहिँ अब हामी शासन गर्छौँ भनेर होइन। राजाको औचित्य के हो भने त्यहाँ अहिले इरानमा जुन यो उथलपुथल भइरहेको छ, हिंसा भइराखेको छ, त्यसलाई साम्य पार्नको लागि राज संस्थाको जरुरत छ। त्यस्तै यहाँ पनि अहिले उथलपुथल भएको छ, अझ पनि
एकदमै पार्टीहरूभित्र देखिन्छ।
उथलपुथल कम भएको छैन, अहिले पनि शान्ति भएको छैन, अहिले पनि एउटा राजनीतिक स्थिरतामा देश गएको छैन। त्यो काम गर्न पो राज संस्थाको जरुरत छ। त्यो काम नगरेर म चाहिँ खुट्टा घुमाउँछु भनेर 3 वर्ष त ज्ञानेन्द्रले खुट्टा घुमाएकै हो नि त। त्यो खुट्टा घुमाउन चाहिँ पाउँदैन। देशको लागि राज संस्था आवश्यक छ त म त भन्दैछु त, तर राजाले त्यो राज संस्था त्यो अनुसारले चलाउन सक्नु पर्यो। कुरा त त्यति मात्रै हो नि त।
भनेपछि त्यो सम्भावना बढेर गयो होइन अहिले यो पछिल्लो परिदृश्यहरू हेर्ने हो, विकसित घटनाक्रमहरू।
अब 27 गते बडा इम्पोर्टेन्ट भयो हेर्नुहोस् सन्दीप भाइ, किन इम्पोर्टेन्ट भयो भन्नुहुन्छ भने अब मलाई याद थिएन, पृथ्वी जयन्ती पनि त्यतिखेरै परेको छ। राजाले कस्तो किसिमको सन्देश दिन्छन् त्यसलाई यी 4000 जुन कङ्ग्रेसका जुन महाधिवेशन सदस्यहरू छन् र कङ्ग्रेस पार्टी सिङ्गोले कुन रूपमा लिन्छ। अगर कङ्ग्रेसले त्यो लियो, यो राजाले यो गलतफहमीमा नबस्नु, राजावादी गलतफहमीमा यो नबस्नु कि राजा नआइकन देश शान्ति हुँदैन भन्ने कुरामा नपर्नु। यहाँ यी फटाहरूलाई भगाउने बित्तिकै देश शान्त हुन्छ। राजा नआएर के अरे देश शान्त नभएको होइन, राजा आएर पनि यिनीहरू भाग्दैनन्।
त्यही त
3 वर्ष त राजाले शासन गरेको हो नि, भगाउन सके त
एमाले नेता त्यही त सुरेन्द्र पाण्डेको एउटा अभिव्यक्ति हेरेको थिएँ मैले भर्खरै, उहाँले भन्नुभएको थियो क्या, गणतन्त्रपछि त यो राजा र दलहरू कहिले राजा उचाल्ने कहिले दल उचाल्ने, गणतन्त्र आउनुभन्दा अगाडि जुन किसिमको विदेशीहरूले चलखेल गर्थे त्यो सिद्धेला भन्ठानेको त यो गणतन्त्र आइसकेपछि यतिका वर्ष बितिसक्दा पनि कहिले राजा उचाल्ने कहिले दल उचाल्ने यो चक्रव्यूह चाहिँ चलिरह्यो भनेर उहाँले भन्नुभएको छ क्या। त्यस्तै हो सर?
होइन। त्यो त उनीहरूलाई सोध्नु नि, किन कहिले चाइना कुद्नु, कहिले भारत कुद्नु, कहिले अमेरिका कुद्नु, कसले कुद्नु भनेको थियो? यिनीहरू नकुदेको भए राज संस्थाको कुरै हुने थिएन। 32 खरब रुपियाँ न ऋण बोकाइदिएको भए, यहाँ शान्ति स्थिरता ल्याइदिएको भए राजाको कुरा आउँथ्यो। फटा त यिनीहरू नै हुन् नि त। 32 वर्ष कसले शासन गर्यो? तिनीहरूको कारणले गरिदिँदाखेरि अहिले 20 वर्ष त गणतन्त्र आएको भयो नि। गणतन्त्रले हामीलाई ऋण बाहेक, यिनीहरूले लुट्नु बाहेक के गर्यो त? त्यसमा सुरेन्द्र पाण्डेको छैन। म त सुरेन्द्र पाण्डेसँग अर्थमन्त्री भएको बेलामा भेटेकै छु फास्ट ट्र्याकको के बजेट निकासा गराउनको लागि। त्यस कारणले कोही कोहीभन्दा कम छैन। हेर्नु, यी सबै मिलेर देश लुटेको हो नि यो पार्टीले। अनि अब अहिले तपाईँ बदमासी गर्ने अनि किन फलानुलाई बोलाउने, हामीलाई नै राख्नु भनेर भन्नु सुहाउँछ। अहिले ओलीले लोपा खेलाइदियो कि खेलाइदिएन? टिकट दियो त, अब लड्नु नि। त्यसैले त राजनीतिक स्थिरता खोज्नु पर्यो, यहाँ तपाईँले शान्ति खोज्नु पर्यो। यो हैकमबाजी गरेर यस्तो फोकटिया संविधानमा संविधानले गरिदिँदाखेरि यो भएको हो, त्यो चाहिँ भन्न नसक्ने सुरेन्द्र अहिले उसलाई लोपा खेलाएर कान समातेर फ्यालिदियो ओलीले, अनि कराउन थाल्यो। यो चिज अब बिस्तारी बिस्तारी जब जनताले मान्छ, अस्ति 24 गते कसैको तागत थियो बोल्ने, त्यही चिज भोलि 27 गते हुन सक्छ जब कङ्ग्रेसले आफ्नो नेतृत्व फेर्छ र राजाले आफ्नो जुन काम हो त्यो डिफाइन गर्छन्। त्यो दुइटै मिल्यो भनेदेखि यहाँ चेन्ज आइगयो नि।
हुन्छ सर, कुराकानीको अन्तिममा पनि छौँ। समग्रमा निष्कर्षमा के भन्न चाहनुहुन्छ?
अब एक हप्ता पर्ख्यौँ सबैजना, होइन, एक हप्तामा केही न केही हुन्छ। अब यी बिचौलियाहरू दिल्ली कुदिराखेका छन्। मोदीले यहाँ खोजेको शान्ति र स्थिरता हो, अमेरिकाको केही चल्दैन। चाइना, भारत, रसिया तिनवटा देश हाम्रा छिमेकी हाम्रो पक्षमा छ। तिनीहरूले यहाँ शासन खोजेको होइन, यहाँ शान्ति र स्थिरता खोजेको हो। शान्ति र स्थिरतामा नै हाम्रो विकास छ, त्यो नै हामी सम्झ्यौँ। अब 7 दिन 8 दिन पर्ख्यौँ, हेर्दै जाउँ के हुन्छ। यिनीहरूका सबै नाङ्गे पोल खुल्दैछ होइन, कसले के गर्दैछ, कस्ता कस्ता मन्त्री र नेता रहेछन् स्वतन्त्र पार्टीमा, त्यो पनि खुल्दैछ। अब पशुपतिनाथले रक्षा गर्छन्। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।